बोक्नुपर्ने अवस्था देख्न सक्नुहुन्छ। बिहान बिहानै बङ्गुरले गुड मर्निङ भनिरहेको छ। सो गाइस, अहिले चाहिँ घाँस काट्न लागेको अवस्था, हैरान पाऱ्यो यार यो। हेलो एन्ड नमस्ते पिपुल, गुड मर्निङ फ्रम गाउँबाट। म चाहिँ धेरै दिनको गाउँतिर आएको, त्यही भएर अब बजारतिरको भ्लग हाल्न नपाएको भएर अब आफ्टर लङ टाइम तपाईँहरूको माझमा आएको छु भिडियो लिएर। लाइक, कमेन्ट, सब्सक्राइब गर्नु नबिर्सनु होला। आज चाहिँ म बिहान उठेर टक्क टोयलेट सोयलेट ब्रस गरेर अब मकैबारीमा आएको छु। टक्क आँसी लिएर घाँस काट्नुपर्ने अवस्था। आज घाँस काट्नुपर्ने छ है। आज दिउँसभरि के कस्ता कामहरू गर्छु, गाउँघरतिरको लाइफ, भिलेज लाइफ म तपाईँहरूको माझमा लिएर आइसकेको छु। देख्न सक्नुहुन्छ मकैबारीमा टक्क मकै पनि अब खाने हुन लागिसकेको छ। अब बिहान गोरु र बाख्रालाई घाँस काट्नुपर्ने अवस्था। यो चाहिँ हाम्रो अर्ग्यानिक मकै हो। मकै खाने बेला पनि भइसकेको छ। घाँस काटेर यहीँ राखेको छौँ अवस्था। अब यतापट्टि टक्क अलिकति घाँस छ, यो घाँस चाहिँ काट्नुपर्छ भन्ने लागिरहेछ मलाई। यो बारी घाँस काट्नुमा पनि चाहिँ गाइस, यो चाहिँ घाँस कटिङ भइरहेछ। म घाँस कटिङ भएको भिडियो पनि देखाउँछु तपाईँहरूलाई। मकै बारीमा कटिङ भयो, मच्छरले माऱ्यो यार। घाँस कटिङ गाइस, घाँस कटिङ। सो गाइस, अहिले चाहिँ घाँस काट्न लागेको अवस्था, हैरान पाऱ्यो यार यो। घाँस काटेर पनि मच्छरले टोकेर हैरानै पारिसक्यो यार। गाइजहरू, कस्तो निस्किसक्यो यार। ओ my God, कस्तो गाह्रो छ नि भिलेज लाइफ यार। ल कटिङ। यतापट्टि हाम्रो मम्मीले घाँस काट्दैछन्। गाइस, घाँस बोकिरहेको अवस्था, अब काटेर भ्याइयो, मुठा पारेर ओसार्नुपर्ने अवस्था। सो गाइस, अब घाँस बोक्नुपर्ने अवस्था देख्न सक्नुहुन्छ। बिहान बिहानै घाँस बोकिरहेको अवस्था। म गर्मी चलिसक्यो। देख्न सक्नुहुन्छ बिहान बिहानै बङ्गुरले गुड मर्निङ भनिरहेछ। उहाँ हाम्रो बङ्गुरको बच्चा यतापट्टि छ, चाहिँ गोठो रहेछ। चाहिँ हो हाम्रो गाउँको बरपिपल, टक्क घाम लागेको मान्छे आएर छारी बस्ने ठाउँ हो। हाम्रो घर अलिक उतापट्टि छ, त्यहाँदेखि यतापट्टि छ। यो चाहिँ हामी पढ्ने स्कुल हो, सानोमा पढ्ने स्कुल। सो गाइस, अब हाम्रो यहाँ खाना खाने कार्यक्रम हुँदैछ। घाँस काटेर आयो बिहान, टक्क गोरु बाख्रालाई घाँस हाल्यो, टक्क लाएर यतापट्टि अब दाल भात तरकारी, चिकन तरकारी।